जय मसीह यार सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा फेरि पनि तपाईँहरूको अगाडि परमेश्वरको जीवित वचन लिएर आएको छु। विश्वास गर्छु तपाईँहरू सबैजना आशिषित हुनुहुन्छ। कोभिड चलि नै राखेको छ, तर पनि तपाईँहरू सबैजनालाई परमेश्वरले सुरक्षा दिइराख्नु भएको छ। आज फेरि एउटा टपिक लिएर तपाईँहरूको अगाडि म आएको छु, जुन टपिक हो के पास्टरले अथवा के लिडरले अथवा के हामी विश्वासीहरूले काम गर्न मिल्छ, के हामी सेवकाई गर्ने मानिसहरूले पनि काम गर्नलाई परिश्रम गर्न मिल्छ, जब गर्न मिल्छ, बिजनेस गर्न मिल्छ। यो विषयमा तपाईँहरूको अगाडि म फेरि पनि केही मैले पाएका कुराहरूलाई तपाईँको अगाडि राख्न चाहन्छु र म विश्वास गर्छु यो वचनले तपाईँहरूको जीवनको लागि पक्कै पनि केही न केही काहीँ न काहीँ सपोर्ट मिल्नेछ। आज धेरैको कुराहरू मैले सुनेको छु, आज धेरै मानिसहरूको चर्चाहरू मैले सुनेको छु, धेरै व्यक्तिहरू भनौँ भने धेरै लिडरहरूबाट मैले सुनेको छु र यो कुरा तपाईँलाई पनि थाहा होला कि आज परमेश्वरको छोराछोरीहरूले आज चाहिँ प्रार्थना गर्ने, आराधना गर्ने, फास्टिङ बस्ने र प्रार्थना गरेरै सबै कुरा परमेश्वरले जुटाउनुहुन्छ। उहाँले नै हामीलाई सबै कुराहरू दिनुहुन्छ। यो कुराहरूमा लागेर आज मानिसहरू बसिराखेको तपाईँ र मैले भेट्न सक्छौँ। र यो विषयलाई किन म आज तपाईँहरूको अगाडि ल्याउँदैछु भन्दाखेरि आज यो विषयको कारणले गर्दा धेरै जस्तो विश्वासीहरूको जीवनमा धेरै अप्ठ्यारो परिस्थितिहरू यी दिनमा आइराखेको छ। किनभने अहिले कोभिड भएको कारणले गर्दाखेरि सबै कुराहरू बन्द छ, काम एकदमै पातलो भएर गइराखेको छ, बिजनेसहरू पातलो भएर गइराखेको छ। अनि आज विश्वासीहरूले आम्दानीको स्रोतहरू पाइराखेको छैन। परमेश्वरको छोराछोरी हौँ हामी, र पनि हाम्रो जीवनमा आज पैसा रुपैयाँ सिधै भन्नुपर्दा आज आर्थिकको विषयमा भन्ने हो भने धेरै मन्दी तपाईँले यो अवस्था यतिखेर आर्थिक मन्दी तपाईँले चारैतिर भेट्नुहुन्छ, सबैलाई समस्या तपाईँले भेट्नुहुन्छ, सबैलाई गाह्रो परिस्थिति भेट्नुहुन्छ। भनौँ भने बिहान र बेलुकाको लागि हातमुख जोड्न पनि उनीहरूलाई गाह्रो परिराखेका विश्वासीहरू पनि मैले देखेको छु। म आफै सेवकाई गरिरहेको व्यक्ति भएको कारणले गर्दा, म आफै मिनिस्ट्रीमा भएको कारणले गर्दाखेरि योभन्दा अगाडिको लकडाउन जब थियो त्यतिखेर हामीले 4 देखि 5 परिवारलाई राहत वितरण गऱ्यौँ। किनभने त्यो परिवारसँग आम्दानीको स्रोतहरू थिएन। बिहान बेलुका काम गर्ने व्यक्तिहरू थिए, दिनदिनै काम गरेर आफ्नो रोजीरोटी कमाउने व्यक्तिहरू थिए, तर त्यो पनि बन्द भएको कारणले गर्दाखेरि हामीले 5 परिवारलाई लगभग लगभग हामीले आफ्नै चर्चमा उनीहरूलाई हामीले रासन पानी भरिदियौँ। तर म प्रभु यीशुलाई धन्यवाद दिन चाहन्छु, त्यसको पछाडि अहिले जुन लकडाउन छ यतिखेर मैले जब उनीहरूलाई सोधेँ अहिलेको अवस्था कस्तो छ, अनि उनीहरूले मलाई एउटै मात्रै जवाफ के दिनुभयो भने हामीलाई अहिले केही कुराको खाँचो छैन, परमेश्वरले हामीलाई सबै कुरा दिनुभएको छ। त्यो कसरी भयो त? त्योभन्दा अगाडिको लकडाउनमा हामीले उनीहरूलाई राहत दिनु पर्यो, तर अहिलेको लकडाउनमा उनीहरूलाई हामीले कुनै पनि प्रकारको सहायता गर्नु परेको छैन। उनीहरू आफै नै खाइराखेको छन्। उनीहरूको घरमा सबै कुरा अहिले लकडाउन भए तापनि छ। त्यो कसरी, आज म तपाईँलाई यो विषयमा भन्न चाहन्छु। आज हाम्रो मनस्थिति, हाम्रो यो मानसिकता कस्तो छ भने नि, हामी परमेश्वरको छोराछोरीहरूले, अझ भनौँ भने पास्टर, लिडर जो सेवकाईमा हिँडिराखेको छ, हामीले काम गर्नु पटक्कै हुन्न। हामी सेवकाईको लागि छुट्याएका मानिसहरू हौँ, हामी प्रभुको महिमाको निम्ति छुट्याएका व्यक्तिहरू हौँ। यो भनेर हामी धेरै व्यक्तिहरूको जीवनमा काम काज हामी गर्दैनौँ, कुनै पनि काम गर्दैनौँ। किनभने हामीलाई त्यही छ, सेवकाईबाट परमेश्वरले पैसा दिनुहुन्छ, सेवकाईले हामीलाई जहिले पनि प्रशस्त दिनुहुन्छ। अनि जसरी एलियालाई कागले खुवाए झैँ हाम्रो जीवनमा पनि परमेश्वरले हरेक निड्सहरूलाई पुरा गर्नुहुन्छ। सबै कुराको लागि प्रभु प्रभुमा भरोसा गरेर हामी चुप लागेर बस्ने जुन एउटा चाहिँ प्रवृत्ति अहिलेको दिनहरूमा छ, त्यो प्रवृत्तिको विषयमा म आज तपाईँलाई के भन्न चाहन्छु भने, आज परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो प्रार्थनाहरू सुनेर सबैलाई खुवाउनु भएको, सबैलाई लाउनु भएको, सबैलाई प्रशस्त दिनुभएको छ भने आज किन अझै पनि मण्डलीमा गरिब मानिसहरू छन्, अझै पनि किन दिन र रातमा मानिसहरूले हातमुख जोड्न सकिरहेको छैन?
आज मैले यो भन्दै गर्दा तपाईँले यो गलत नबुझ्नुहोस्, किनभने परमेश्वरले दिनुहुन्न, परमेश्वरले जुटाउनुहुन्न भन्न खोजेको होइन। तर आज म तपाईँलाई यो भन्दछु कि सधैँ सधैँभरि परमेश्वरले तपाईँलाई जुटाउनुहुन्न, किनभने परमेश्वरको इच्छालाई यदि हामीले बुझ्ने हो भने परमेश्वरको राज्यमा तपाईँ र मैले काम गर्नको लागि परमेश्वरले बाइबलमा धेरै ठाउँमा तपाईँले त्यो कुराहरू पाउनुहुन्छ। बाइबलमा तपाईँलाई धेरै कुरा पाउनुहुन्छ त्यस विषयमा कि आज परिश्रम गर्ने हातहरूमा परमेश्वरले आशिष दिन चाहनुहुन्छ, मेहनत गर्ने हातहरूमा परमेश्वरले आशिष दिन चाहनुहुन्छ। यस परमेश्वरले हामीलाई जुटाउनुहुन्छ, तर जुन कुरा हामीलाई जुटाउनु भएको छ नि त्यो कुरालाई आज हामीले फेरि मल्टिप्लाई गर्न कोसिस गरेनौँ भने, दिनुभएको कुरालाई आज हामी लगानी गर्ने कोसिस गरेनौँ भने, उहाँले दिनुभएको कुरालाई हामीले फेरि खाएर सक्यौँ र फेरि उहाँले दिनुहुन्छ भनेर हामी यदि प्रतीक्षा गरेर बस्ने हो भने त्यस्तो व्यक्तिहरूले धेरै ठाउँमा मैले देखेको छु धोका पाएको, उनीहरूको परिवारमा छुट्टानाम भएको देखेको छु, उनीहरूको फ्यामिलीमा नमिलेको, बाउछोरा नमिलेको, परिवारमा पैसाको कारणले गर्दाखेरि घर छोडेर हिँडेको पनि भर्खरै भर्खरै मैले एउटा समाचार पाएको छु। आज म तपाईँलाई यो कुरा किन ल्याउँदैछु भने आज यो गलत मनस्थिति ल्याउने, गलत यो सुसमाचारलाई प्रचार गर्ने कुराहरूलाई हामीले साइडमा राखेर आज बाइबललाई राम्रोसँग खोताल्ने हो भने आज पावलले हामीलाई प्रष्टसँग बताउनु भएको छ। प्रेरितको पुस्तकमा तपाईँले यदि हेर्नुभयो भने यो 18 अध्यायलाई तपाईँले राम्रोसँग हेर्नुभयो भने पावलले आफ्नो कामको विषयमा उहाँले राख्नुभएको छ। के पावल परमप्रभुको सेवक थिएन? के पावलले हामीले भन्दा ठुलो सेवकाई गरेन र? के पावलले तपाईँ र मभन्दा ठुलो ठुलो भिडहरूलाई आज मान्छेलाई प्रभुमा ल्याएन? तर म तपाईँलाई भन्न चाहन्छु, पावलले तपाईँ र मभन्दा धेरैभन्दा धेरै ठुलो सेवकाई गर्नुभएको छ। पावलको जीवनलाई तपाईँले हेर्नुभयो भने उसले गरेको काम नै आज अचम्म र अद्भुतको थियो। आज ख्रिस्टले गर्नुभएको काम चाहिँ उसको जीवनबाट त्यति ठुलो ठुलो काम भएको थियो। तर आज पावल पढे लेखेको व्यक्ति भए तापनि, आज उसँग टन्नै सबै कुरा भए तापनि, तर पावलले आज हामीलाई सिकाएको कुरालाई यदि तपाईँ र मैले एउटा प्रेरितले बताएको कुरालाई राम्रोसँग निहाल्न नसक्ने हो भने हामीले धेरैले धोका पाउँछौँ। त्यस कारणले गर्दा प्रेरित 18 अध्यायलाई म तपाईँहरूको अगाडि पढेर सुनाउन चाहन्छु। त्यसपछि तिनी एथेन्सबाट बिदा भएर कोरिन्थीमा गए। तिनले पोन्टस निवासी अकिलास नाउँ भएका एकजना यहुदीलाई भेटे। तिनी आफ्नी पत्नी प्रिस्किलासँग इटालियाबाट आएका थिए, किनकि सम्राट क्लौडियसले सबै यहुदीहरूलाई रोमबाट निस्किजाने आज्ञा दिएका थिए। पावल उनीहरूलाई भेट्न गए। एकै पेसाका हुनाले तिनी पनि उनीहरूसँगै बसे र काम गरे, किनकि उनीहरूको पेसा पाल बनाउने थियो। एकै पेसा भएको कारणले भन्नुको कारण चाहिँ जो व्यक्ति तपाईँलाई अघि मैले पढेर सुनाएँ, अनि तिनले पोन्टस निवासी अकिलास भन्ने नाउँ भएको जुन व्यक्ति थियो नि, एकै पेसा भनेको ऊ पनि पाल बनाउने, टेन्ट बनाउने काम गर्थ्यो र पावल पनि टेन्ट बनाउने काम गर्थ्यो। बाइबलमा तपाईँलाई मैले देखाएँ भने अर्को ठाउँमा पनि भन्छ, आज कसैसँग माग्न नपरोस्, आफ्नो परिश्रम आफै गरेर मैले सेवकाई गरेको छु भनेर पावलले लेखेको छ। तपाईँले यही वचनलाई प्रेरितको पुस्तकलाई नै फेरि पनि 20 अध्यायमा हेर्नुभयो भने यति मजाले त्यहाँ पावलले भन्नुभएको छ। यस कारणले गर्दा आज म तपाईँलाई के भन्छु, पावल एउटा सेवकाई गर्ने व्यक्ति, हामीले के सेवकाई गरेको छ र? तर पावलले आज हिँडेर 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 कति पैसाको आवश्यकता भए तापनि, कति गाह्रो परिस्थिति भए तापनि पावलले आफ्नो सेवकाई गरेको छ। तर अझै पनि बाइबलले के भन्छ भने नि, पावलले अर्काको भरोसामा सेवकाई गरेको छैन। पावलले चाहिँ आफ्नो परिश्रम गरेर आफूलाई चाहिने, आफूलाई खाने सबै कुरा आफूले बन्दोबस्त गरेको थियो। र एक ठाउँमा पावल भन्नुहुन्छ, हामी दिन सकौँ भनेर पनि पावलले आफ्नो परिश्रम गरेको भनेर लेखेको छ। र आज म तपाईँलाई यहाँबाट यही भन्न चाहन्छु, अनि धेरैजना व्यक्तिहरूको कुरा म सुन्छु, काम गर्नुहुन्न, हामी परमेश्वरको सेवकाईको लागि छुट्याएका हौँ। हामीले धेरै परिश्रम गर्नु हुँदैन, हामी सेवकाई मात्रै गर्नुपर्छ, प्रार्थना मात्रै गर्नुपर्छ। यदि तपाईँको जीवनमा परमेश्वरको सही बोलावट छ, यदि तपाईँलाई कामको लागि परमेश्वरले बोलाउनु भएको छैन भने तपाईँ नगर्नुहोस् काम। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँले काम गरेर हिँड्नु पर्दैन। यदि तपाईँ लिडर हुनुहुन्छ, यदि तपाईँ पास्टर हुनुहुन्छ भने तपाईँले लगानी गर्न सक्नुहुन्छ, तपाईँसँग भएको आशिषहरूलाई तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। तर आज हामीले हाम्रो विश्वासीहरूलाई काम गर्नुपर्छ। 6 दिनसम्म काम गरौँ र एक दिन चाहिँ विश्राम। बाइबलमा लेखेको छ, पावलले चाहिँ 6 दिन चाहिँ आफ्नो काममा लागिरहेको छ र एक दिन उनीहरू विश्राम दिनमा चाहिँ गएर चाहिँ मानिसहरूलाई प्रचार गर्ने, सम्झाउने, बुझाउने काम गर्छ भनेर यहाँनिर तपाईँले बाइबलमा पाउनुहुन्छ। आज म यहाँबाट तपाईँलाई यही भन्न चाहन्छु, आज किन यस्तो गलत कुराहरू फैलिराखेको छ? त्यही कारणले आज विश्वासीहरू धेरै आत्मिकी भएको कारणले, धेरै स्पिरिचुअल भएको कारणले गर्दाखेरि आज हरेक विश्वासीलाई तपाईँले भेट्नुहोस्, आज धेरैभन्दा धेरै तपाईँले समस्या एउटै कुराको पाउनुहुन्छ, पैसा रुपियाँको, आर्थिकको। किनभने हामीले काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भन्ने कुरो आज न चर्चमा हामीले सिकायौँ, न हामी आफै लिडरहरू पनि, हामी आफै पास्टरहरू पनि त्यो कुरामा कहिले पनि इन्भल्भ भएनौँ। हामीले केही गर्नुपर्छ, हामीले केही लगानी गर्नुपर्छ भन्ने कुरालाई हामीले कहिले पनि याद गरेनौँ, कहिले पनि सोचेनौँ। फलस्वरूप आज हामी आफै पनि त्यस्तै छौँ र हाम्रो विश्वासीहरू पनि त्यस्तै छौँ। तर आज परमप्रभु परमेश्वरको चाहनालाई बुझ्ने हो भने उहाँको इच्छा एउटै छ, आज जलमा, हावामा, माटोमा अधिकार गर्नको लागि तपाईँ र मलाई उहाँले वचन दिनुभएको छ। आज सबै कुरालाई, क्षेत्रलाई वशमा पार्नको लागि उहाँले अधिकार दिनुभएको छ। हामीले खालि स्पिरिचुअल लाइफलाई मात्रै जिउनको लागि यो संसारमा परमेश्वरले पठाउनु भएको होइन। राम्रोसँग तपाईँले बाइबललाई खोदाल्नु भयो भने पाउनुहुन्छ, आज हामीलाई खालि उहाँले आत्मिकी जीवन जिराख्नको लागि, प्रार्थना गरिराख्नको लागि, फास्टिङ बसिराख्नको लागि, आराधना गरिराख्नको लागि, आज वर्सिप गरिराख्नको लागि मात्रै होइन। यो कुरा गलत होइन, यो कुरा नै हाम्रो फर्स्ट प्रायोरिटी हो। आज म तपाईँलाई भन्छु, पहिलो प्राथमिकता हामी धार्मिकताको खोजी गर्ने, पहिलो प्राथमिकता हामी प्रार्थना, आराधना, हरेक कुरा गर्नुभन्दा अगाडि हामी यो कुरालाई पहिलो प्राथमिकता राख्छौँ, वचनलाई अगाडि राख्छौँ। तर के सधैँ यही कुरा मात्रै गरेर मात्रै तपाईँको दिन चल्छ? लिडरलाई त काहीँ न काहीँबाट पैसाहरू आइरहेको हुन्छ, किनभने उनीहरूले सेवकाई गरेको हुन्छ, मेहनत गरेको कारणले गर्दा उनीहरूलाई सपोर्ट काहीँ न काहीँबाट आज सबैजनाले भए पनि आफ्नो पास्टरलाई त उनीहरूले दिइरहेको हुन्छ। तर आज विश्वासीको हालत आज यही छ, पास्टरले पाएको आशिष देखेर उनीहरू पनि बिना काम, हाम्रो पास्टरले काम गरेको छैन, त्यसै उनीहरूलाई आइरहेको, त्यसरी नै मेरो जीवनमा पनि परमेश्वरले दिनुहुन्छ भनेर यो गलत धारणा बोकेको कारणले गर्दा धेरैजना मान्छेहरू आज चाहिँ भोक भोकै हिँडिराखेको छ। दुईजना व्यक्तिको विषयमा म तपाईँलाई उदाहरण दिन चाहन्छु। एउटा वर्सिप गर्ने भाइ थियो, उसले छिट्टै बिहा गर्यो, उसले आफ्नो जीवनमा काम गरेको थिएन, उसले केही आफ्नो खुट्टामा उभिएको थिएन, तर उसले छिट्टै बिहा गर्यो, त्यस्तै भएर उसको जीवनमा विवाह भइहाल्यो। तर आज उसले जब विवाह गर्यो, उसले थाहा पायो आफ्नो श्रीमतीलाई उसले खुवाउनुपर्छ, आफ्नो श्रीमतीको जिम्मेवारी लिनुपर्छ। सधैँ मैले बाउ आमाको मागेर उसलाई मैले खुवाउनु पियाउनु सक्दिनँ, लाउन दिन सक्दिनँ। उसलाई अनुभव भयो, एउटा वर्सिप गर्ने, राम्रो गिटार बजाएर प्रभुको महिमा गर्ने केटोले जब विवाह गर्यो, उसलाई थाहा भयो मसँग ब्याकअप केही पनि छैन भनेपछि उसले आफ्नो घर छोडेर अनि आफ्नो बाउआमालाई छोडेर आज ऊ चाहिँ बाहिर निस्केको छ भन्ने कुरा मैले सुनेको थिएँ। यी सबै कुरा यदि उसले आफ्नो केही फाउन्डेसन बसालेको थियो भने नि, उसले प्रभुसँग प्रार्थना गर्नु सँगसँगै, आराधना गर्नु सँगसँगै उसले आफ्नो जीवनको लागि मैले केही गर्नुपर्छ, भविष्यको लागि मैले केही सोचिहाल्नुपर्छ भनेर त्यो 18, 19, 20 उमेरमा नै उसले केही सोचेको भए उसले आफ्नो जीवनमा आफ्नो पत्नीलाई, आफ्नो परिवारलाई पाल्न सक्थ्यो। म यहाँबाट तपाईँलाई के भन्न चाहन्छु भने नि, जिन्दगीमा हामीलाई आवश्यकता धेरै पर्छ, जीवनमा हाम्रो लागि धेरै कुराहरू, निड्सहरू छ। तपाईँ परिवार पाल्नको लागि, बच्चा बच्ची पढाउनको लागि, घरमा रासन पानी खानको लागि, एवं तपाईँलाई हिँड्नको लागि पल पलमा हामीलाई आर्थिक आवश्यक छ। आर्थिक कुराको मोहमा हामी फस्नु हुँदैन, पैसाको मोहमा पछि लाग्नु हुँदैन, तर हाम्रो निड्स त पैसाले नै पुरा गर्छ। यस कारणले गर्दा बाइबलले पनि हामीलाई परिश्रम गर्न सिकाएको छ, परिश्रम गर्न सिकाएको छ। यस कारणले गर्दाखेरि प्रेरितको पुस्तकमा पावलले भन्नुभएको अर्को कुरा, मिठो कुरा सुनाउन चाहन्छु। प्रेरितको 20:33 भन्छ, मैले कुनै मानिसको सुन चाँदी कि वस्त्रको लोभ गरिन, तपाईँहरू आफै जान्नुहुन्छ कि मेरो यिनै हातले मेरो आफ्नै र मेरो साथमा भएकोहरूको आवश्यकतालाई पुरा गरेका छन्। मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धनलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुमा भन्दा दिनु अझ धन्य हो। आमेन। यहाँनिर तपाईँले प्रश्न पाउनुहुन्छ, दिनको लागि, उदाहरण बन्नको लागि परमेश्वरको वचनलाई याद गरौँ र आफ्नो परिश्रम गरौँ। एक ठाउँमा त पावलले भन्नुभएको छ, थेसलोनिके पुस्तक, दोस्रो थेसलोनिके तपाईँले हेर्नुभयो भने लेखिएको छ, काम गर्दैन भने उसले नखाओस् पनि भन्छ।
आज परिश्रमको लागि बाइबलमा जोड दिएको छ। तर आज यो गलत बुझाइको कारणले गर्दा हामी धेरै विश्वासीहरू गरिब छौँ। धेरै विश्वासीहरू आफ्नो दिनरातको बिहान र बेलुकाको हातमुख जोड्नको पनि उनीहरूको जीवनमा आज पैसा रुपियाँ छैन। झन् अहिले लकडाउनमा त उनीहरूको जीवनमा झन् गाह्रो छ। तर आज हामी अझै पनि भन्छौँ परमप्रभुले दिनुहुन्छ। यस, परमप्रभुले दिनुहुन्छ, तर परमप्रभुले बुद्धि दिनुभएको छ, परमप्रभुले आइडिया दिनुभएको छ, परमप्रभुले तपाईँको लागि केही न केही ढोका खोल्नुहुन्छ। तर तपाईँ आफू अगाडि बढ्नुहुन्न, तपाईँ अगाडि परिश्रमको लागि मेहनत गर्नुहुन्न। एकचोटि दिनुहुन्छ, दुईचोटि दिनुहुन्छ, त्यसपछि यदि तपाईँले त्यो पैसालाई के गर्नुहुन्छ, मल्टिप्लाई गर्नु भएन भने, लगानी गर्नु भएन भने गाह्रो हुन्छ। त्यसपछि तपाईँले त्यो पैसा पनि पाउनुहुन्न, गुमाउनुहुन्छ। किनभने तपाईँले त्यो पैसालाई जो परमेश्वरले दिनुभएको थियो तपाईँलाई आशिष, त्यसलाई तपाईँले लगानी नगरिकन तपाईँले त्यसलाई खर्च गर्नुभयो। आज यो कुरा किन म तपाईँलाई भन्दैछु भने यही कारणले गर्दा नि आज म तपाईँलाई भन्छु, धेरैले बढी आत्मिकता देखाएर नि, बढी आत्मिकी भएर आज प्रार्थना गरेर सबै कुरा, पवित्र आत्माको अभिषेकले सबै कुरा आउँछ, प्रार्थना गरेर सबै कुरा आउँछ। यस, अभिषेक चाहिन्छ, प्रार्थना सबैभन्दा, मैले बार बार भनिरहेको छु, बिना प्रार्थना म आफै पनि प्रार्थना बिना हिँड्दिनँ। म हरेक कुरामा प्रार्थना गर्छु। फर्स्ट प्रायोरिटी म परमप्रभुलाई दिन्छु कि म प्रभुको उपस्थिति बिना म केही पनि गर्दिनँ। म उहाँलाई सोधेर गर्छु। तर म आफैले पनि यो हृदयको आँखा खोलेको कारणले गर्दा अबको दिनहरूमा सेवकाई सँगसँगै मैले सबै काम गरेर सबै कुरा छोडेर काम गर्नतिर नलागे तापनि मैले मेरो जीवनमा काहीँ न काहीँ लगानी गर्नुपर्छ। आयस्रोतको ढोकाहरू मैले खोल्नुपर्छ, आयस्रोतको बाटोहरू मैले खोल्नुपर्छ। किनभने मैले मेरो दूरदर्शी यदि भविष्यलाई हेर्ने हो भने, मैले मेरो परिवारको लागि सोच्ने हो भने, सेवकाई प्रभुको महिमा, सेवकाई त मैले काम गरेको ज्याला पाउनको लागि गरेको होइन, सेवकाई त मैले आज प्रभुले मलाई भात खुवाउनुहुन्छ भन्ने गरेँ, सेवकाई त मेरो हृदयबाट उहाँको महिमा गरेको हो। तर यदि तपाईँलाई निष्पक्ष निस्वार्थ रूपमा तपाईँ आर्थिकमा वृद्धि हुन चाहनुहुन्छ, सेवकाई सँगसँगै आफ्नो मेहनत गर्नको लागि सोच बनाउनुहोस्। म आज तपाईँलाई भन्छु कि लिडरले कि पास्टरले काम गर्न मिल्छ, कि सेवकाई गर्ने व्यक्तिहरूले काम गर्न मिल्छ? धेरैको मुखबाट सुनेको छु, हुँदैन, अपवित्र हो, गाह्रो हुन्छ, कामको लागि बोलाएको होइन। यहाँसम्म कि हामीले कामलाई पनि छोडेको छौँ। यस, कोही कोहीलाई प्रभु येशूले त्यसरी बोलाउनु पनि भएको छ। मैले एउटा फरेनरको विषयमा सुनेको थिएँ। उहाँले परमप्रभुको सेवकाई गरिरहँदाखेरि काम गर्दै सेवकाई गर्दै काम गर्दै सेवकाई गर्दै गरिरहँदाखेरि परमेश्वरले त्यो व्यक्तिसँग बोल्नुभयो र उसले भन्नुभयो, तैँले काम छोडेर यो ठाउँमा मेरो सेवकाईको लागि त हिँड भन्दाखेरि उहाँले एउटा प्रभुसँग सिधै डिल के गर्नुभयो अरे भन्दाखेरि, के तपाईँले म छोडेँ भने मेरो परिवारलाई पाल्नको लागि, खुवाउनको लागि प्रशस्ततामा के तपाईँले मलाई दिनुहुन्छ? के सेवकाईबाट मलाई पुग्छ प्रशस्त? भने परमेश्वरसँग सिधै उसले बातचित गर्दाखेरि परमेश्वरले भन्नुभएछ कि म माथि भरोसा गर, म गर्छु। त्यति भन्ने बित्तिकै त्यो व्यक्तिले आफ्नो काम धाम चाटचुट छोडेर सेवकाईको लागि हिँड्यो। जस्तो परमेश्वरले भन्नुभएको थियो उसको लागि अहिले पनि प्रशस्त मात्रामा सेवकाईद्वारा नै उसको जीवनमा आशिष आइराखेको छ। व्यक्ति उहाँको जीवनमा, त्यो व्यक्तिको जीवनमा, त्यो लिडरको जीवनमा सेवकाईद्वारा आशिषित भइरहेछ, ऊ धेरै माथि गइरहेको छ। त्यसरी यदि तपाईँ र मेरो जीवनमा परमेश्वर बोल्नु भएको छ भने ठिकै छ। तर आज हामी मनगणन्ती कुरा लिएर आफ्नो सोचले, आफ्नो विचारले नै हामी केही काम गरिराखेको छौँ, यस्तै कुरा गरिराखेको छौँ, काम गर्नुहुन्न भनेर तपाईँको जीवनमा धेरै गाह्रो हुन्छ। यस कारणले गर्दाखेरि के पास्टर, लिडर, के विश्वासीहरूले परिश्रम गर्नुपर्छ? यस, म तपाईँलाई आज भन्छु, हामीले धेरै परिश्रम गर्नुपर्छ। भनौँ भने आज संसारमा भएका मानिसहरूभन्दा पनि बढी तपाईँले पाएको र मैले पाएको बुद्धि लिएर उहाँले दिनुभएको ज्ञान बुद्धिमा हामी झन् टप लेभलमा काम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। हामी सेवकाईमा प्रभुको उपस्थितिमा पनि त्यत्तिकै रमाउनुपर्छ। चर्चमा, मण्डलीमा प्रभुको महिमा गर्ने कुरामा पनि, घर घरमा तपाईँको प्रेजेन्स प्रभुको उपस्थितिमा हामी त्यति नै स्पिरिचुअल हुनुपर्छ। सँगसँगै तपाईँलाई दिनुभएको बुद्धिमा, तपाईँले दिनुभएको गिफ्टमा यदि तपाईँले परिश्रम पनि गर्नुभयो भने तपाईँको आत्मिक लेभल पनि त्यति नै बढ्छ र तपाईँको आर्थिक लेभल पनि त्यति नै बढ्छ। जब तपाईँले त्यस्तो गर्नुहुन्छ नि, तपाईँले संसारमा झन् बढी सुसमाचार सुनाउन सक्नुहुन्छ। यस कारणले गर्दाखेरि यो सोच, यो विचारलाई, एकदमै साँघुरो विचारलाई हामी हटाउँ कि हामीले केही पनि गर्नु हुँदैन, सबै कुरा प्रभुले दिनुहुन्छ। यदि सबै कुरा परमप्रभुले दिनुभएको भए आज यो संसारभरि मानिसहरू गरिब हुने थिएन। ख्रिस्टलाई विश्वास गर्ने मानिसहरू 10 वर्ष 20 वर्षमा किन आज चाहिँ आज उनीहरू गरिब भएर मरिराखेको छ, किनभने आज हामीले परिश्रम गर्नु छोड्यौँ। तर हामीभन्दा बढी परिश्रम मानिसहरूले गरिराखेको छ। जसले परिश्रम गरेको छ उनीहरूको लागि यो लकडाउन होस् जेसुकै होस्, उनीहरूको लागि सबै कुराहरू पुगिराखेको छ। तर हामी आत्मिक भन्छौँ, तर बाइबलले हामीलाई आत्मिक भन्यो भन्दैमा भोकभोकै मर्नको लागि, भोकभोकै बस्नको लागि हामीलाई काहीँ पनि लेखेको छैन। तर बाइबललाई राम्रोसँग तपाईँले पढ्नुभयो भने प्रशस्तताको लागि म आएँ भन्नुभएको छ। खुवाउनुको लागि आउनुभयो, पहिराउनुको लागि आउनुभयो, दामी जीवनको लागि उहाँ येशू ख्रिस्ट आउनुभयो र मर्नु भएको छ। यदि हामीले येशू ख्रिस्ट आउनुभयो, मरिसक्नुभयो, जाइसक्नुभयो, ताकि हाम्रो जीवनलाई त्यो तल्लो लेभलदेखि माथिल्लो लेभलमा पुर्याउनको लागि आएर गइसक्नुभयो, अझ पनि त्यो पुरानो सुसमाचारलाई नै हामी पक्रेर हिँडिरहेको छौँ भने ख्रिस्ट येशू तपाईँ र मेरो लागि व्यर्थै मर्नुभयो। त्यस कारणले गर्दा जुन कारणको लागि प्रभु येशू मर्नुभयो नि, त्यो कुराको लागि हामी धन्यवादी हुँदै त्यो प्रभु येशू मर्नुभएको बलिदानको फाइदा उठाउँदै हामी प्रशस्ततामा जिउँ, मेहनत गरौँ, परिश्रम गरौँ, तपाईँको हातमा आएको आशिषहरूलाई लगानी गर्नुहोस्, केही न केही गरौँ हामी, ताकि हामी आत्मामा पनि बढौँ, आर्थिक कुरामा पनि सब थोकमा हामी प्रशस्त हुँदै जाउँ। यो कुरा जब तपाईँ र म गर्छौँ, आज बाइबलले अनि पावलले भने चाहिँ परिश्रम गरौँ, परिश्रम गर सबै कुरामा अरूलाई दिनको लागि, सहायता गर्नको लागि। किनभने पावल आफै पनि हामीभन्दा धेरै सेवकाई गर्ने व्यक्तिले पनि परिश्रम गर्दै सेवकाई गर्दै गरेको हामीले पाउँछौँ। यस कारणले गर्दा सही समाचारलाई पक्रेर हामी अगाडि बढौँ। जब हामी यो वचनलाई सही ढङ्गले, यो प्रकाशलाई सही प्रकारले हामी आफ्नो जीवनमा ग्रहण गरेर अप्लाई गर्छौँ, तब मात्र हाम्रो जीवनमा आशिषित हामी लाइफ जिउन सक्छौँ र आउँदो हाम्रो पिँढीलाई हामीले सही प्रचार छोडेर जान सक्छौँ, सही सुसमाचारलाई हामी उनीहरूलाई दिएर जान सक्छौँ। यो वचनले तपाईँ र मेरो जीवनमा आशिष मिलेको होस्। सबैलाई जय मसीह।